युके
अमेरिका तथा युके भ्रमणको लागि उहाँ क्वालिफाइड भइसक्नुभयो, डायमन्ड उहाँ।
सफल होस्।
अब सुन्नु, सिजनकै कुराहरूले आज अलिकति तपाईँलाई बताइदियो। हेर्नुहोस्, उहाँ आजभन्दा 2 वर्ष अगाडि चितवनमा भेट हुनुभएको थियो। उहाँको कपाल योभन्दा अझै खैरो थियो। उहाँलाई भेट्दा पुरा केटी हो कि भिलेन हो, म त कन्फ्युज हुन्थेँ। हेर्नुहोस्, कपाल बनेर आउनु, प्रोग्राममा आउनुभयो। पहिला उहाँ नै आउँथ्यो क्या, फेरि त्यो मिटिङ गर्ने भने चाहिँ टक्क आउने कि अरूभन्दा स्ट्यान्डर्ड पारामा आउने। जुत्ता पनि यहाँसम्म लाउँथ्यो जुत्ता उहाँले, अहिले पनि लाउँछ। यो केटी यस्तो मोडर्न टाइपको रहेछ, यस्तो यो साबुन स्याम्पूको के कारोबार गर्ला जस्तो लाग्थ्यो कि मलाई। तपाईँलाई बताउँ, 10,000 मानिसको अगाडि डायमन्ड डाइरेक्टर भएर गएको वर्ष अवार्ड लिएर आयो उहाँ। र अहिले पनि सबलाई दसैँ तिहार लाग्यो, तर उहाँ दसैँको दिनमा नि काउन्सिलिङ गर्दै थियो। हेर्नुहोस्, पागलपन त्यसलाई भन्छ कामको। हिजो मात्रै उहाँ हेटौँडा आएर फेरि चितवन गएर आज फेरि आएको हो कि अरू सबलाई दसैँ तिहार सुरु भइसक्यो, उहाँको काम हिजो पनि भएको थियो। त्यही कारणले आज हामी यो हलमा कार्यक्रम गर्दैछौँ।
हाम्रो के अरे बहिनीको कार
कार पनि सुरु भइसक्यो। अब उहाँ युरोप टुरको लागि क्वालिफाइड भइसक्यो।
कार लिनुहुन्न?
अहिले पछि आउँछ सर। यो फन्ड हो के सर, कोष हो के।
कार भएपछि कार भएपछि up and down, up and down
लिने हो।
हुन्छ सर। बल्ल 2 वर्ष भयो, बल्ल डायमन्ड हुनुभएको छ, स्टार डाइरेक्टर भएर कार फन्ड बल्ल सुरुवात भएको छ सर। यो फन्ड हो, कोष हो। कार त 40 लाख चाहियो नि त, 2 महिनामै 40 लाख त आउँदैन नि त। त फन्डमा कोषमा जम्मा भइरहेछ, 2 महिनामा आउँदैन, तर 2 वर्ष उसको 101% कार आउँछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, "I will